हजुर, ल सबैजनालाई नमस्कार, गुड इभिनिङ अल। नमस्ते, ल सबैलाई नमस्कार है, गुड इभिनिङ। क्लास 2 मिनट होल्ड गरौँ ल, 2 मिनटमा आइहालेँ, 2 मिनट आइहालेँ।
तर अस्ति बनाइसकेको छ ग्रुपमा सबैले
ल ओके, हामी सुरु गर्छौँ। अब रेकर्डिङ हुँदैन भन्नुभएको छ, रेकर्डिङ हुन्छ। तपाईँहरू यदि रेकर्डिङ सुरु भइसकेको छ, तपाईँहरू यदि क्लास छुटेको छ भनेदेखि रेकर्डिङबाट पनि लिन सक्नुहुन्छ।
भइसकेको छ।
न्यू भिजन इटरी, ल न्यू भिजन इटरी आजबाट हामी क्लास सुरु गर्छौँ। न्यू भिजन इटरी आज 17 गते 8/17 है, 82 8 महिना 17 गतेबाट हाम्रो क्लास चाहिँ सुरु हुन्छ। हिजोको हाम्रो क्लास थिएन, हिजोको चाहिँ हाम्रो क्लास भन्दा पनि अलिक मल्टिपल चोइस क्वेसन बेस्डमा थियौँ हामी। आजबाट हामी टपिक वाइज जान्छौँ है। ल हिजोको रेकर्डिङ आउँदैन भन्नुभएको छ, तपाईँको ग्रुपमा रेकर्डिङ आउँछ, रेकर्डिङ आउँछ है। प्राविधिक स्वास्थ्यतर्फ अहेब अनमी स्टाफ नर्स ल यति विषयको हो, अरू केही छैन भने अब हामी सुरु गर्छौँ। कसैले केही भन्दै हुनुहुन्छ? नमस्कार सर, नमस्कार नमस्कार। आज लाइभ हो कि नै भन्नुभएको छ, लाइभ हो कि नै मलाई त ठ्याक्कै थाहै भएको छैन एकचोटि। ओके, लाइभ छ क्या हो आज पनि है, लाइभ छ क्या हो आज पनि। हिजो क्लास पाइनँ भन्नुभएको छ साइमन भाइ। ओके ल नमस्ते नमस्ते। मैले हिजो क्लास लिन पाएन, रेकर्डिङ आएको छैन। रेकर्डिङ लगायतको कुराको लागि चाहिँ एकचोटि तपाईँहरूले न्यू भिजन इटरीको फेसबुक पेजमा भन्दा पनि यो नम्बरमा फोन गर्नु होला है त। रेकर्डिङ पाउनु भएको छैन भने यो नम्बरमा फोन गर्नुहोस् है। ल रेकर्डिङको लागि यसमा फोन गर्ने हो हजुरहरूले। कसैको रेकर्डिङ कुनै ग्रुपमा, अब ग्रुपहरू मलाई थाहा छैन कुन कुन ग्रुपमा छ, तपाईँको 4-5 वटा ग्रुप छ, यो दुईटामा तपाईँले सम्पर्क गर्नुभयो भनेदेखि रेकर्डिङ आउँछ। ल ओके, ल पहिलो टपिक चाहिँ पहिलो के छ भन्दाखेरि नेपालको भौगोलिक अवस्था, नेपालको भूगोल भन्ने नै हो। ल नेपालको भूगोल भन्ने छ फर्स्ट टपिक तपाईँहरूको पहिलो टपिक। बिस्तारै नै लेख्छु म, एकदमै त्यत्रो धेरै समय लाग्दैन, बिस्तारै हामी छलफल गर्छौँ है।
ल, नेपालको भूगोल। ल, नेपालको भूगोलमा चाहिँ अब विश्व सुरुमा विश्व मानचित्रमा नेपालको अवस्थिति, विश्व मानचित्रमा नेपालको अवस्थिति, विश्व मानचित्रमा नेपाल कहाँ पर्छ त भन्ने कुरा हामी थोरै छलफल गरौँ। प्रकाश अरू टपिकबाट भन्नुभएको छ। सुरुमा चाहिँ यो टपिक छलफल गर्ने भइहाल्यो, त्यस पछाडि अरूबाट जाउँ त है। प्रकाश भाइ भन्नु भएन, फिडब्याक लिन सकिएन तपाईँहरूबाट, कुन टपिकबाट सुरु गरौँ भनेर। पहिलो टपिक चाहिँ सकाउँ, त्यस पछाडि गरौँला है। ल, हुन त तपाईँको कुरा पनि ठिकै हो। अब यो ल विश्व मानचित्रमा नेपालको अवस्थितिबाट सुरु गरौँ। अब नेपाल कतापट्टि पर्छ भन्ने कुरा, विश्वमा नेपालको अक्षांश कति, नेपालको देशान्तर कति भन्नुभएको छ युएनओबाट, अन्तर्राष्ट्रिय सङ्घ संस्था। यो टपिक सकेर अन्तर्राष्ट्रिय सङ्घ संस्था गरौँला है भाइ। ल ओके, अब त्यसो भए विश्व मानचित्रमा नेपालको अवस्थिति भन्ने ठाउँमा हामी जाँदाखेरि चाहिँ अब नेपाल कुन अक्षांशमा पर्छ, नेपाल कुन देशान्तरमा पर्छ भन्ने कुरा अब तपाईँहरूले बुझ्नु होला। यसलाई हामीले पृथ्वी मान्ने हो भनेदेखि यसरी यो कतापट्टि भयो त उत्तर भयो, यो भयो दक्षिण, यो भयो पूर्व, यो भयो पश्चिम। यसरी पूर्व पश्चिमतिर खिचिएको रेखाहरूलाई हामी अक्षांश रेखा भन्छौँ। यस्ता अक्षांश रेखाले भनेको पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा छुट्याउँछ। त्यसो भए नेपाल चाहिँ उत्तरतिरको अक्षांशमा पर्छ कि दक्षिणतिरको अक्षांशमा पर्छ अनुमान गर्नुहोस् त। नेपाल 1मा पर्ने हो कि 2 तिर पर्ने हो? नेपालको अक्षांश उत्तरी हो कि दक्षिणी हो? हजुरले अनुमान गर्नु त। नेपाल कुन अक्षांशमा पर्ला? नेपाल कुन अक्षांशमा पर्ला? उत्तर कि दक्षिण अक्षांशमा पर्छ? ल ओके, नेपाल 1मा कि 2मा? उत्तरी अक्षांशमा पर्छ कि दक्षिणी अक्षांशमा पर्छ नेपाल? ओके, मेघराज ओके, गङ्गा मिलो, अर्पणाको पनि मिलो, शर्मिलाको पनि मिलो, ल सीताको पनि मिलो, प्रियङ्काको पनि मिलेको छ, सुस्मिताको पनि भयो, अन्जु दाहाल ओके, विशेषता साइमनले चाहिँ गेस गरेको मिलेन है। नेपाल दक्षिण एसियामा चाहिँ पर्छ, तर नेपालको अक्षांश चाहिँ के भन्नु भने कमलाको पनि मिलो। नेपालको अक्षांश के हो त भन्दा उत्तरको अक्षांश है। नेपाल कुन अक्षांशमा पर्छ भन्दा उत्तरी अक्षांशमा पर्छ। यसरी पूर्व पश्चिम तानेको रेखालाई हामीले अक्षांश रेखा भन्छौँ। के भन्छौँ? अक्षांश रेखा भन्छौँ। यस्तो अक्षांश रेखा चाहिँ यसलाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा भन्दा माथि 90वटा हुन्छन्। हेर्नुहोस् है, एक एक डिग्रीको फरकमा 90वटा हुन्छन्। यो 0 डिग्रीको भयो, यो 1 डिग्री भयो, हेर्नु। यसै गरी यो 2, यो 3, यो 4, यो 5 हुँदै हुँदै यहाँसम्म कतिवटा हुन्छन् त? 90वटा हुन्छन्। त्यसो भए 90 मध्ये चाहिँ नेपाल यो कति डिग्री अरे? 0, यो 1, यो 2, यो 3, यो 4 हुँदा हुँदै यहाँ माथि कतिमा पुग्यो? 90मा। नेपाल कति डिग्रीको अक्षांशमा पर्छ त्यसो भए भन्नु त? नेपाल कति डिग्रीको अक्षांशमा पर्छ त भन्ने कुरामा जानु पर्यो। अब नेपालको अक्षांश कति डिग्री कसैलाई थाहा छ? नेपालको अक्षांश कति डिग्रीमा हो? नेपाल उत्तरी अक्षांशमा हो थाहा पाउनु भएको छ? अब अक्षांशमा पनि कति डिग्रीमा छ कसैले पढ्नु भएको छ पूर्व ज्ञान भनेदेखि नेपाल चाहिँ कति त 26 डिग्रीबाट सुरु हुन्छ नेपालको अवस्थिति। कतिबाट? 26 डिग्री। अहिले लेखाउँछु फेरि बुझ्नु मात्रै ल। डिग्री कति मिनटदेखि? 22 मिनटबाट सुरु हुन्छ। कतिसम्म पुग्छ अन्तिममा गएर? 30 डिग्री। कति मिनटसम्म पुग्छ त? 27 मिनटसम्म है त। नेपालको अक्षांश कति भन्यो भनेदेखि चाहिँ 26 डिग्री 22 मिनटदेखि सुरु भएर कतिमा पुग्छ त? 30 डिग्री 27 मिनटमा पुग्छ। Okay, very good Yuvraj, Arpana, Prakash, Sharmila, Sarina, Sharmila message private बनाइदिनु न भन्नुभएको छ। ओके, म्यासेज चाहिँ म प्राइभेट बनाएँ है त। ल ओके, साइमनको कुराकानी गरियो। ल ओके, धेरैले मिलाउनु भएको छ। त्यसो भए नेपाल कुन अक्षांशमा पर्यो भन्दा उत्तरी अक्षांशमा पर्यो। नेपालको उत्तरी अक्षांशको अवस्थिति कति भन्दा 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म पर्यो। त्यसो भए अब अक्षांशको त कुरा गर्यौँ हामी, देशान्तर फेरि यस्ता पृथ्वीलाई यस्तो मान्ने हो भने यसरी उत्तर दक्षिणतिर खिचिएको रेखालाई हामी के भन्छौँ भन्नुहुन्छ भनेदेखि देशान्तर रेखा भन्छौँ। के भन्छौँ? देशान्तर। अघि भर्खर हामीले यसरी चाहिँ के हो त अक्षांश छुट्याएको थियो, अब देशान्तर पर्यो। त्यसो भए 1 2 3 4 मध्ये नेपाल कहाँनिर पर्छ होला? 1 मा पर्छ कि 2 मा पर्छ कि 3 मा पर्छ कि 4 मा पर्छ होला? अनुमान गर्नु त। 1 2 3 4 कहाँ पर्छ नेपाल? त्यसो भए ल 1 2 3 4 कहाँ पर्ला नेपाल? यतापट्टि उत्तर हो, यतापट्टि दक्षिण हो, यतापट्टि पूर्व हो, यतापट्टि चाहिँ के हो त? पश्चिम हो। कतापट्टि पर्ला नेपालको पोजिसन? लाइभमा पनि हुनुहुन्छ भने हजुरले this meeting is being recorded and live stream भनेको रहेछ। त्यसो हुँदाखेरि लाइभमा हुनेले पनि अध्ययन गर्नु होला। हजुरको कमेन्ट आएन त, कमेन्ट गर्न मिलेन हो? कमेन्ट गर्न मिलेन र नआएको हो? कमेन्ट गर्न मिलेन जस्तो लाग्यो मलाई। हो भन्नुभएको छ है। ल कमेन्ट गर्न चाहिँ यतिखेर तपाईँले के गर्ने भनेदेखि डाइरेक्टली जाने, त्यहाँनिर गएर शिवशङ्कर दक्षिणी भन्नुभएको छ। ल ओके। अब त्यसो भए के हो भन्दाखेरि नेपाल चाहिँ 1 मा पर्छ। नेपालको देशान्तर चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यहाँ हेर्नु त, नेपाल चाहिँ कतापट्टि पर्छ त भन्दा अब नेपालको देशान्तर चाहिँ पूर्वी देशान्तर हो। नेपालको देशान्तर कुन हो त? पूर्वी देशान्तर। यतापट्टि चाहिँ के त? पश्चिमी भयो। नेपाल चाहिँ पूर्वी देशान्तर। त्यसो भए नेपालको अक्षांश कुन भयो? अक्षांश कुन भयो नेपालको भन्नु त? अक्षांश भयो कुन? उत्तरी। देशान्तर कुन भयो त? देशान्तर भयो पूर्वी। देशान्तर भयो पूर्वी। अब देशान्तर रेखा कतिवटा हुन्छन् भने यो 0 डिग्रीको देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। एक एक डिग्रीको फरकमा यतापट्टि 180 वटा देशान्तर रेखा हुन्छन् 0 डिग्रीमा, यता पनि 180 वटै हुन्छन् योभन्दा फाल्टो। त्यही भएर यहाँदेखि यहाँसम्म गयो भने चाहिँ नेपाल कति डिग्रीमा पर्छ? जस्तो 0 भयो, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यस्तो बाङ्गो बाङ्गो हुन्छ है अर्धवृत्ताकार, यो भयो होइन, यसरी हुन्छन् खासमा, यस्तो हुन्छन्, एक एक डिग्रीको फरकमा यसरी गएको हुन्छन्। अब नेपाल चाहिँ कहाँ पर्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ 80 थाहा छ हजुरलाई नेपालको देशान्तर कसलाई थाहा छ भन्नु त? नेपालको देशान्तर कति हो? नेपालको देशान्तर थाहा छ? थाहा छ भने कमेन्ट गरौँ त, लाइभमा हुनेले पनि कमेन्ट गर्नु होला कति हो। ल हेरौँ है एकैछिन, कसैलाई थाहा छ भने नेपालको देशान्तर कमेन्ट गर्न अलि नमिलेर होला, धेरैले गर्नु भएको छैन। 80 डिग्री कति मिनट त? 4 मिनटदेखि कतिमा पर्छ त? 88 डिग्री कति मिनटमा पर्छ? 12 मिनटमा पर्छ। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री कति मिनटमा पर्छ? 12 मिनटमा पर्छ। त्यसो भए अब यसलाई हामी क्लियर गरौँ है त। त्यसो भएदेखि अघि हाम्रो टपिक के थियो? विश्व मानचित्रमा नेपालको अवस्थिति। विश्व मानचित्रमा नेपालको अवस्थिति भन्दा नेपालको के त अवस्थिति कहाँ रहेछ भन्नुहुन्छ भनेदेखि अवस्थिति भन्दा अब यसरी हेरौँ, नेपाल चाहिँ कहाँ पर्यो? नेपाल कुनमा पर्यो? कुन अक्षांशमा? उत्तरी अक्षांशको अक्षांशमा पर्छ। अक्षांशमा के हुन्छ? पर्छ। उत्तरी अक्षांश चाहिँ कति हो त? उत्तरी अक्षांश कति हो? अघि भर्खर अक्षांश कति त? 26 डिग्री। यसलाई अब तपाईलाई अलि बुझ्ने भाषामै लेखौँ है, यसरी नलेखौँ। 26 डिग्री, 26 डिग्री 22 मिनट, यसलाई पनि त्यसरी नलेखौँ ल। 22, 26 डिग्री 22 मिनट, 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि कति त? देखि कतिमा पर्छ अब रे? 26 पछाडि 30 डिग्री कति मिनट त? 30 डिग्री 27 मिनट। कुन अक्षांश? उत्तरी अक्षांश है, उत्तरी अक्षांश। नेपाल चाहिँ कुन अक्षांशको बिचमा पर्छ? उत्तरी अक्षांशको बिचमा पर्छ। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। तथा नेपाल चाहिँ, नेपाल कुन देशान्तरमा पर्यो? पूर्वी देशान्तरमा पर्छ। नेपाल चाहिँ पूर्वी देशान्तरमा पर्छ। कति त भन्नु त? 80 डिग्री 4 मिनट। यसलाई फेरि मिनटलाई यस्तो लेख्ने है, 4 मिनट, 80 डिग्री 4 मिनट के त? पूर्वी देशान्तरबाट, पूर्वी देशान्तरबाट 88 डिग्री 12 मिनट के त? पूर्वी देशान्तर। जम्मैमा 8 8को फरक छ मिनट, पूर्वी देशान्तरमा पर्छ।
ल ल, अब हजुर पहिलो पटक धेरै अलि अगाडि पढ्नु भएकोलाई त यो कुरा कम नै लाग्छ, नयाँलाई चाहिँ यो भर्खर पढ्न थाल्नु भएकोलाई यो पनि के हुन्छ, गाह्रो लाग्छ। नेपाल राष्ट्र ब्याङ्कको लोकसेवा आयोगले लिएको परीक्षामा यसबाला यो सोधेको थियो है त। ल, समस्या नहोला। नेपालको अक्षांश उत्तरी, देशान्तर चाहिँ पूर्वी है। ल, अक्षांश उत्तरी, देशान्तर पूर्वी, अक्षांश उत्तरी, देशान्तर चाहिँ पूर्वी। हो। पख्नुहोस् है, साइमनले एकदम जोड राम्रै कुरा गर्नु भएको छ। कतिपयले अक्षांश के देशान्तर के भन्न पनि चिन्नुहुन्न नि त। म त्यो थोरै दुई तिनवटा देखाइदिन्छु तपाईँलाई, अक्षांश के हो देशान्तर के हो। तेर्सो लाइन अक्षांश हो नि भन्नुभएको छ होइन। ल, प्लस गरे सक्नुभयो सबैजनाले? सक्नु भएको छैन भनेदेखि फेरि देखाइदिनु भनेर कमेन्ट गर्नुभयो भने मिल्छ। भाइले सोधेको कुरा हेर्नुहोस् त, थोरै तपाईँले एउटा दुईटा भाषामा बुझ्नु ल। अक्षांश के हो, ल्याटिच्युड र लङ्गिच्युड भन्छ। अक्षांश के हो, देशान्तर के हो, कसैले अलिकति यो नबुझ्नु भएको हुनसक्छ। थोरै हजुरले 3-4 लाइनमा डिफेन्स लेख्नु भयो भने राम्रै हुन्छ। अक्षांश भनेको चाहिँ कस्तो हेर्नु त, यस्तो हो नि त, यो उत्तर दक्षिण पूर्व पश्चिम के गरेको, यसले पूर्व पश्चिम खिचिएको, तर पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा छुट्याउने है। पूर्व पश्चिम खिचिएका र पृथ्वीलाई चाहिँ कुन कुन भागमा छुट्याउँछ भन्नु त, यसले के गरौँ अब, माथिको उत्तरी र तलको दक्षिणी। पृथ्वीलाई के गर्ने भयो त, लाई उत्तरी र दक्षिणी गोलार्धमा छुट्याउने कुन रेखा उनीहरू काल्पनिक इमेजिनरी लाइन हुन्, काल्पनिक रेखा हुन् है। के हुन् त, काल्पनिक रेखा। पूर्व पश्चिम खिचिएका हुन्छन्, पृथ्वीलाई चाहिँ उत्तर र दक्षिणी गोलार्धमा छुट्याउँछन्, इमेजिनरी लाइन हुन्। भने देशान्तर चाहिँ कस्ता हुन् अब भन्नु त, देशान्तर चाहिँ के हो त, यो पृथ्वी भयो, पृथ्वीलाई के गरेको यसरी छुट्याएको, छुट्याउँदाखेरि के छुट्याइयो त, पूर्व तान्न चाहिँ कहाँ, उत्तरबाट दक्षिण तानियो, तर पृथ्वीलाई चाहिँ के त पूर्वी र पश्चिमी भागमा छुट्याउँछन् है। खिचिएको चाहिँ कहाँ त, उत्तर दक्षिण खिचिएको र पृथ्वीलाई के त, र पृथ्वीलाई चाहिँ कहाँ छुट्याएको हुन्छ भन्नु त, पृथ्वीलाई पूर्वी र पश्चिमी गोलार्ध भन्दा नि पूर्वी र पश्चिमी ध्रुव भनिदिउँ न यसलाई ल, गोलार्ध भन्दा पनि यसलाई ध्रुव पोल हो नि त, यो पोल भनिदिनु यसलाई ल, ध्रुवमा छुट्याउने भनौँ ल, उत्तरी र दक्षिणी, सरी यहाँ उत्तर र दक्षिणी ध्रुवमा पोल हो नि त, ध्रुवमा छुट्याउने भनौँ यसलाई। पश्चिमी के त गोलार्धमा छुट्याउने, पूर्वी र पश्चिमी के त गोलार्धमा के गर्ने यिनीहरूले छुट्याउने। कस्तो रेखा त, कन्सेप्टको लागि ल, यो काल्पनिक रेखा, इमेजिनरी लाइन हुन्। बुझ्नुभयो यो कुरा अब कि बुझिएन? अब बुझियो होला। अनि ओके, दुईटै काल्पनिक रेखा हुन्, एउटा उत्तर दक्षिण खिचिएका हुन्छन् देशान्तरहरू भने अक्षांशहरू पूर्व पश्चिम खिचिएका हुन्छन्। तर अक्षांशले पृथ्वीलाई के गर्छ, नर्थ पोल र साउथ पोलमा छुट्याउँछ भनेदेखि देशान्तरले के गर्छ, पृथ्वीलाई पूर्वी र पश्चिमी गोलार्धमा छुट्याउने काम गर्छ है। ल ओके, गुड गुड साइमन, बुझेँ भन्नुभएको छ। दुईमा अक्षांशहरू चाहिँ खासमा अक्षांश चाहिँ वृत्ताकार हुन्छन्, वृत्ताकार हुन्छन्। आकार चाहिँ अक्षांशको वृत्ताकार, देख्दा सिधा हामीले धर्को ताने पनि यिनीहरूको आकार के हुन्छ? वृत्ताकार हुन्छन्। देशान्तर चाहिँ के हुन्छन्? अर्धवृत्ताकार हुन्छन्, हाफ सर्कल है, अर्धवृत्ताकार हुन्छन्। अनि त्यसरी गरेर 3मा अक्षांश रेखा कतिवटा हुन्छन् भनेदेखि अक्षांश रेखा चाहिँ 180वटा हुन्छन्, 180वटा हुन्छन्। देशान्तर चाहिँ कतिवटा हुन्छन् भन्दा देशान्तर चाहिँ 360वटा हुन्छन्। 4 0 डिग्रीको अक्षांशलाई के भन्छौँ? अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ है, भूमध्य रेखा भनिन्छ। सबैभन्दा लामो अक्षांश हो, सबैभन्दा लामो अक्षांश, अक्षांशमा पनि सबैभन्दा लामो है यो 0 डिग्रीको। अनि यतापट्टि 4मा 0 डिग्रीको देशान्तरलाई के भन्छौँ हामी? 0 डिग्रीको देशान्तरलाई हामी भन्छौँ प्रधान मध्याह्न रेखा भन्छौँ, प्रधान मध्याह्न। ल 0 डिग्रीको देशान्तर रेखालाई हामी के भन्छौँ? प्रधान मध्याह्न रेखा भनिन्छ। ह्यान्डराइटिङ शिवु भाइ अलिक गाह्रो भयो ह्यान्डराइटिङमा, क्लियर छैन हो ह्यान्डराइटिङ, एकचोटि हेर्नु त कस्तो देखिएको छ, अलि बुझिएन हो ह्यान्डराइटिङ। ल अलि छिटो लेखेँ मैले, अब ठिक छ, अलि यसलाई चाहिँ अलि गर्नुहोस्, अर्कोबाट अलिक क्लियर लेखौँला है त। शिवु भाइले ह्यान्डराइटिङ केही बुझिन भन्नुभएको छ, के छ अरू अरूको पनि समस्या छ? ओके, साइमनले ठिकै छ सर भन्नुभएको छ। सबैजनालाई हुने गरी कमनली अब के छ हेरौँला एकचोटि। लाइभमा पनि हुनुहुन्छ भने, लाइभमा पनि हुनुहुन्छ भने, लाइभमा पनि हुनुहुन्छ, कमेन्ट पनि अलिअलि गरिराख्नु भएको रहेछ, 37 जनाले हेरि पनि राख्नु भएको छ। साइमनले ठिकै छ सर भन्नुभएको छ। यसलाई सेयर पनि गरिदिएँ मैले, ल लाइभमा रहेछ, सेयर पनि गरिदिएँ है त। ओके, अब अलिक अलिक बुझाउनु पर्यो। ल अब त्यस्तो अलिक अलि लेख्छु है, अक्षांश के देशान्तर के भन्ने कुरा गरेको। ल यसो कन्सेप्टको लागि एकजना भाइले सोध्नुभयो, त्यही भएर अक्षांश कतिवटा हुने भए? 180वटा हुने भए, देशान्तर 360वटा। 0 डिग्रीको अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ। कहिले सबैभन्दा लामो अक्षांश रेखा के हो भन्यो भने पनि सोध्ला, त्यो भूमध्य रेखै हो। 0 डिग्रीको देशान्तरलाई चाहिँ प्रधान मध्याह्न भनिन्छ। प्लस गरौँ ल, 5मा हेर्नुहोस् है, अब अलि अलि सानो अलि अलि लेख्छु नि त ल, पाँचमा ल अब 90 डिग्री, 90 डिग्रीको 90 डिग्रीको अक्षांश रेखालाई चाहिँ के भनिन्छ भन्दा पोल भनिन्छ, ध्रुव, ध्रुव POLE पोल भनिन्छ। चिसो हुन्छ नि माथि होइन, यसलाई के भनिन्छ? ध्रुव भनिन्छ। अनि 5मा चाहिँ 180 डिग्रीको देशान्तर रेखालाई चाहिँ, देशान्तर रेखालाई के भनिन्छ भने, देशान्तर रेखालाई के भनिन्छ भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ, अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। अनि त्यस पछाडि गएर 6मा अक्षांश रेखाले चाहिँ के बताउँछन् त भन्दा भूमध्य रेखाबाट कति तलमाथि दूरी जनाउँछन्, कति टाढा छ देशहरू चाहिँ भूमध्य रेखाबाट भन्ने थाहा हुन्छ। दूरी जनाउँछन् 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ है त।
अनि 6 मा देशान्तरले चाहिँ के जनाउँछन् त? समय जनाउँछन्। देशान्तर रेखाले चाहिँ, देशान्तरले के जनाउँछन्? समय जनाउँछन्। समय के गर्छन्? जनाउँछन्, जनाउँछन्, जनाउँछन्। अनि त्यसरी गरेर 1 डिग्रीमा चाहिँ के हुन्छ? 4 मिनट समय फरक पर्छ। ल, यति भएपछि तपाईहरुलाई अक्षांश के हो, देशान्तर के हो भनेर एकदमै दुःख पर्दैन। अक्षांश के हो, देशान्तर के हो भनेर चाहिँ त्यति साह्रो गाह्रो नपर्ला। ल ओके, रिमुले भन्नुभएको छ सर देशान्तरको 4 को बुझिन भन्नुभएको छ। एकचोटि 4 मा हेर्नु त, 0 डिग्रीको देशान्तरलाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ है। 0 डिग्रीको देशान्तरलाई हामी के भन्छौँ? प्रधान मध्याह्न रेखा भन्छौँ। के भन्छौँ? प्रधान मध्याह्न रेखा भन्छौँ। बुझ्नुभयो अब? ल, आज हामी पहिलो क्लासमै छौँ। यो रेगुलर राइटिङवाला क्लासमा तपाईहरुलाई अलिक गाह्रो भएको छ भने एकदम प्रष्टसँग खुलस्तसँग नडराइकन भन्नुहोला है, किनभनेदेखि पहिलो क्लास त नबुझिन सकिन्छ, जबरजस्ती पनि जान मिलेन, बुझ्नु चाहिँ पर्यो, बुझेर पढ्ने हो। अक्षांश के, देशान्तर के? अक्षांश कतिवटा हुने? 180 वटा हुने। देशान्तर कतिवटा हुने? 360 वटा हुने। अक्षांश कस्ता हुने? सर्कुलर हुने, देश वृत्ताकार हुने। देशान्तर कस्ता हुने? देशान्तर चाहिँ अर्धवृत्ताकार हुने। अक्षांशले के बुझाउने? दूरी। प्रधान मध्याह्न के अरे भूमध्य रेखाबाट कति टाढा छ देश भन्ने बुझाउने। देशान्तरले के बुझाउने? समय बुझाउने है। हो, एकदम एकदम साइमन ठिक भन्नुभयो तपाईँले। अक्षांश चाहिँ सर्कुलर हो, वृत्ताकार हो, देशान्तर चाहिँ के हो त? अर्धवृत्ताकार हो। ल, सक्नुभयो यहाँसम्म। अब त्यसो भए इन्डाइरेक्ट रूपमा नेपाल कहाँ छ? तपाईहरुलाई स्वास्थ्यको विद्यार्थी हो, कहिलेकाहीँ नेपालको अक्षांश के भन्छ, नेपालको देशान्तर के भन्छ भन्न सकिहाल्नुहुन्छ, अवस्थिति पनि भन्न सक्नुहुन्छ। त्यसो भए ठ्याक्कै हामी नेपालमा, हाम्रो नेपाल कहाँ छ पृथ्वीमा पत्ता लाउँ त हेर्नु। यसो भयो भने यो के भयो भन्नु त? यो अक्षांश रेखा भयो। यो कति डिग्रीको हो यो भन्नु त? 0 डिग्रीको भयो। नेपाल कतिदेखि कतिमा हो भन्नु त? नेपाल चाहिँ कति डिग्रीदेखि कति डिग्रीमा अरे? 26 भनेको 1 2 हुँदा हुँदै 45 भन्दा 26 भनेको यता पर्ला नेपाल। 26 डिग्री 22 मिनटदेखि कतिसम्म पर्यो नेपाल? 30 डिग्री 27 मिनटसम्म पर्यो। यहीँ 26 डिग्री कतिदेखि सार्नु पर्दैन है, बुझाउन मात्रै खोजेको। 30 डिग्री 27 मिनट यहाँ पर्यो नेपाल, यति वारपारमा। अब देशान्तरतिर जानुभयो भने यो कुन रेखा हो? देशान्तर रेखा प्रधान मध्याह्न। अब देशान्तरमा नेपाल कति हो? 80 4 देखि 88 12 हो नि त नेपाल। कतिदेखि अरे? 80 4, 80 4 यो होला ल, यो 80 डिग्री 4 मिनट। 88 12 भनेको यहाँ होला ल। यो कति त? 88 डिग्री 12 मिनट। भनेपछि नेपाल कहाँनिर रहेछ भन्ने कुरा देखायो यहाँबाट। नेपाल चाहिँ यहाँनिर छ, हामी आउँछौँ हामी है। ल, यस्तो त हुँदैन नेपालको नक्सा, हुँदाहुँदै नेपाल यस्तो बन्यो है। ल, गाली चाहिँ नगर्नु होला, सानो पारा चट्ट पारो भनेको घेरो पनि कटिहाल्यो। अब नक्सा बनाउन आएन, यति नकटेको भए त ठिकै पनि हुन्थ्यो कि। ल यस्तै हो, ठुलो बनाउन मन लागेछ मलाई नेपाललाई होइन। ल ओके, हाम्रो नेपाल हो नि त, ठुलो नेपाल। यतातिर छ नेपाल, हेर्नुहोस्। अब नेपाल अझ यहाँबाट नजिकै नै छ यो, यहाँ भूमध्य रेखामा धेरै गर्मी हुन्छ, यतातिर परेको भए हामीलाई धेरै नै गर्मी हुन्थ्यो। यहाँ ध्रुवतिर परेको भए पनि हामी जाडोले एकदम गाह्रो पर्थ्यो, ध्रुवहरू चिसो हुन्छ। हामी ठिकै ठाउँमा छौँ, न गर्मी न जाडो। तीमाथि अझै 26 डिग्री भनेको त झन् गर्मी हुनुपर्ने। अब हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ, जम्मैतिर छौँ। त्यही भएर के छ त भन्दा हामीलाई गाह्रो छैन, सजिलै छ। ल अब अक्षांश देशान्तरको कुराकानी क्लियर हो, हजुरको काहीँ कन्फ्युजन नहुनु होला नि। अक्षांश कति अरे? कति अरे? 26 22 देखि कति त? 30 डिग्री 27 मिनटसम्म। यहाँ 4 डिफरेन्स, यहाँ 4 को फरक, यहाँ कतिको फरक? 5 को फरक। 26 देखि 30 4 फरक, 22 देखि 27 5 फरक। देशान्तर कति? 80 डिग्री 4 मिनटदेखि यहीँ तलतिर लेख्ने 88 डिग्री 12 मिनट। कतिको फरक दुइटैमा? 8 को फरक। याद गर्न सजिलो। मैले यत्रो धेरै बेर हजुरसँग कुराकानी गरेर भन्न खोजेको कुरा यही त हो, धेरै कुरा छैन। प्लस गरौँ अब। ओके, नेपालको सिमाना भनौँ त्यसो भए। अब यसो गरौँ, त्यस्तोभन्दा अगाडि नेपालको प्रमाणिक समय हजुर सबैले पढेको कुरा हेरौँ है त। नेपालको प्रमाणिक समय तपाईहरुलाई थाहै छ। नेपालको प्रमाणिक समय लाइभमा हुनुहुन्छ, कमेन्ट गर्नुहोस् त। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर बनाइएको हो? नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर बनाइएको? सबैभन्दा सजिलो क्वेसन। त्यही पनि साइमन भाइ सुन्नु भएको छ यो? साइमनले सुन्नु भएको छ, पहिलोचोटि आउनु भएको हो साइमन, त्यही भएर उहाँले चाहिँ अघि उहाँ एकदम फेरि भनी पनि राख्नुहुन्छ, एकचोटि लाइभमा हुनेलाई पनि सम्झ्यौँ ल, सम्झन त सम्झ्यौँ ल। Is live now, is live now भन्थ्यो, हराएछ फेरि is live now. This meeting is recorded and live stream भन्छ, खै ल लाइभ स्ट्रिम भन्छ, तर यहाँबाट मेरो त लाइभ स्ट्रिम हेर्न पनि मिल्दैन रहेछ। ल लाइभै छ ल हेर्न, ओके ल ओके। अब त्यसो भएदेखि ल थाहै छ तपाईँहरूलाई, नेपालको प्रमाणिक समय चाहिँ गौरीशङ्कर हिमालय आधार मानेर बनाइएको हो। ओके, गौरीशङ्कर हिमाल अन्नपूर्ण भन्दै हुनुहुन्छ है। ल गौरीशङ्कर हिमाललाई आधार मानेर बनाइएको हो। अब गौरीशङ्कर हिमाल कहाँ पर्छ, कुन जिल्लामा पर्छ? दोलखा जिल्लामा पर्छ हैन। कुन हिम श्रृङ्खलामा पर्छ यो? रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। अनि यो चाहिँ कति अग्लो छ भन्दा 7134 मिटर के छ त अग्लो छ। यसलाई काटेर जाने जहिले पनि समय केले निर्धारण गर्छ? देशान्तर रेखाले। नेपालको देशान्तर कतिदेखि कतिको बिचमा पर्छ? 80 देखि 88। र यो गौरीशङ्कर हिमालय काटेर जाने 86 डिग्री 15 मिनटको देशान्तर रेखालाई आधार मानेर नेपालको प्रमाणिक समय के गरिएको हो त? निर्धारण गरिएको हो। त्यसो भए नेपालको प्रमाणिक समयको बारेमा 7-8 वटा प्रश्न हुन सक्छन् लोकसेवा आयोगले सोध्ने, हजुरले मिलाइहाल्नुहुन्छ, म लेख्छु ल, यो त्यति धेरै गाह्रो पनि छैन। ल यहाँबाट सुरु गरेँ मैले। नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय कति अग्लो भन्दाखेरि चाहिँ 7134 है, 35 दुना 70 हुन्थ्यो, 7134 मिटर अग्लो, मिटर अग्लो, बागमती प्रदेश, बागमती प्रदेश, कुन जिल्ला? दोलखा जिल्ला, बागमती प्रदेश दोलखा जिल्लामा रहेको कुन हिम श्रृङ्खलामा पर्ने अरे? रोलवालिङ हिम श्रृङ्खलामा पर्ने। रोलवालिङ के त? हिम श्रृङ्खला। कुन श्रृङ्खला? रोलवालिङ हिम श्रृङ्खलामा रहेको, रोलवालिङ हिम श्रृङ्खलामा पर्ने के नाम अरे? गौरीशङ्कर हिमाल। कुन हिमाल? गौरीशङ्कर, गौरीशङ्कर हिमाल ब्राकेटमा अर्को नाम के हो यसको? अर्को नाम चाहिँ के हो त? पाथीभरा हिमाल पनि भनिन्छ। गौरीशङ्कर हिमाल लाई काटेर जाने, लाई के गरेर जाने? काटेर जाने। कति डिग्रीको देशान्तर रेखा भन्नुहोस् त? 86 डिग्री, 86 डिग्री कति मिनटको? 15 मिनटको के रेखालाई? अक्षांश कि देशान्तर? समय भनेपछि के मान्नु पर्यो हामीले? देशान्तर। देशान्तर केलाई त? रेखालाई आधार मानी के गरेको हो? तयार गरिएको हो। आधार मानी तयार के गरेको? गरिएको हो। आधार मानेर के गरेको हो? तयार गरिएको हो। नेपालको प्रमाणिक समय के गरियो अरे? नेपालको प्रमाणिक समय 7134 मिटर अग्लो बागमती प्रदेश दोलखा जिल्लामा रहेको रोलवालिङ हिमश्रृङ्खलामा पर्ने गौरीशङ्कर हिमाल, अर्को नाम के हो? पाथीभरा हिमाललाई काटेर जाने कति डिग्रीको देशान्तर रेखा? 86 डिग्री 15 मिनटको देशान्तर रेखालाई आधार मानी के गरिएको हो त?
तयार गरिएको हो। केही गाह्रो छैन यहाँनिर, हजुरले मिलाइहाल्नुहुन्छ। कसलाई आधार मानियो भन्दा गौरीशङ्कर हिमाललाई, अर्को नाम के हो? पाथिभरा हो। कुन कति डिग्रीको देशान्तर रेखा त? 86 डिग्री 15 मिनटको देशान्तर रेखा हो। अरू माथि यो कुरा कमन छ, लेखिहाल्नुहुन्छ। प्लस गरौँ, के छ भ्याउनु भएको छ? ढिलै लेख्दैछु, भ्याउनुहुन्छ होला सँगसँगै जानलाई सायद। प्लस गरौँ। अब नेपालको प्रमाणिक समय लागू कहिलेबाट भएको हो? नेपालको प्रमाणिक समय लागू, नेपालको प्रमाणिक समय लागू चाहिँ कहिलेबाट भएको हो? लागू चाहिँ विक्रम सम्वत कति त? विक्रम सम्वत कति भन्नु त? 2042 साल, 2042 साल वैशाख कति गते? झन्डै झन्डै त तपाईँहरूको बुवाको जन्मेको मिति होला कतिको त? वैशाख 2042 साल वैशाख 1 गतेबाट, 1 गतेबाट लागू भएको हो। ल, विश्वमा चाहिँ 1884बाट लागू भएको है यो। विश्वमा 1884 नोभेम्बर 1। विश्वमा खासै सोध्दैन, त्यही पनि सन् 1884बाट लागू है ल भएको हो। र नेपालको समय के छ त भन्नु त? ढिलो छ कि छिटो छ जीएमटी भन्दा? जीएमटी भनेको ग्रिनविच मिन टाइम हो। ग्रिनविच मिन टाइम भन्छ। ग्रिनविच मिन टाइम भन्दा छिटो कि ढिलो छ भन्दा नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय भनेको जीएमटी भन्छ। जीएमटी, जीएमटी यसलाई के भन्नु पर्यो? ग्रिन, कहिलेकाहीँ पुरा रूप पनि सोधेको हुन्छ, Greenwich mean time. Mean time भनेको प्रधान मध्याह्न रेखालाई आधार मानेर बनाइन्छ जीएमटी। ग्रिनविच मिन टाइम भन्दा के छ त भन्नुहुन्छ भने कति छिटो छ कि ढिलो छ? 5 घन्टा 45 मिनट। के छ यो? छिटो कि ढिलो छ? मिनेट। यसलाई के भने पनि भयो भन्दा ल चलाक भने पनि भयो, छिटो भने पनि भयो, चलाक वा छिटो छ। कहिलेकाहीँ जीएमटी को ठाउँमा के पनि आउन सक्छ? जीएमटी को ठाउँमा जीएसटी पनि आउँछ, ग्रिनविच स्ट्यान्डर्ड टाइम पनि भन्न सकिन्छ। साउन्ड आएको छैन त भन्नुभयो सरस्वतीले। आएको छैन र साउन्ड? के छ साउन्ड नआएको हो र? छ, गोविन्द भाइले आएको छ भन्दै हुनुहुन्छ। सायद सरस्वती तपाईँकै चाहिँ के छ उसमा समस्या हुन सक्छ। ल आएको छ, हजुरको डिभाइसमा केही प्रब्लम होला, त्यो प्रब्लमलाई सल्भ गर्नु पर्यो। यहाँसम्म केही समस्या छैन नि? केही छ? 12-15 वटा जिके भयो होला नि जम्मा जम्मी। जम्मै सुन्नुहुन्छ, बुझ्नुहुन्छ, सक्नुहुन्छ कि सक्नु हुँदैन? राजीव आरजेटले कति क्लास कभर भयो सर भन्नुभएको छ। कति पनि भएको छैन, 4-5 वटा, एक पेज पनि भएको छैन है भाइ। अहिले लास्टमा तपाईँहरू यदि हजुरहरू कोही भर्खर मात्रै जोइन हुनु भएको छ भने फर्स्ट स्लाइडबाट स्क्रिनसट गर्नलाई म समय छुट्याउँछु। एक पेज खाली छोड्नु होला, एक पेज मात्रै खाली छोड्नु भए हुन्छ, धेरै भएकै छैन। ल जम्मा जम्मी नेपालको अवस्थिति भयो, त्यस पछाडि गएर नेपालको प्रमाणिक समय भयो, कति पनि भएको छैन है। ल ओके, नेपालको सिमानामा जाउँ अब हामी। नेपालको सिमाना, नेपालको सिमानामा जाउँ है त। नेपालको सिमाना, नेपालको सिमानाको कुरा गर्दाखेरि नेपाल के छ भन्नु छ? तीनतिरबाट कसले छुट्याएको छ? भारतले छ भनेदेखि बाँकी रहेको एकतिर के छ? बाँकी रहेको एक ठाउँमा चाहिँ के छ भन्दाखेरि चीन छ। चीनको स्वशासित क्षेत्र तिब्बत छ उत्तरतिर, पूर्व पश्चिम र दक्षिणतिर चाहिँ के छ त भन्दा भारत छ है। ओके, नेपालको अन्तर्राष्ट्रिय सिमानामा, नेपालको अन्तर्राष्ट्रिय सिमानामा के छ अन्तर्राष्ट्रिय सिमानामा भन्नु त? उत्तरतिर चीनको स्वशासित क्षेत्र तिब्बत, क्षेत्र तिब्बत, उत्तरतिर चीन छ तिब्बत र दक्षिणी पूर्वी पश्चिमी, दक्षिणी पूर्वी पश्चिमी सिमानामा, दक्षिणी पूर्वी पश्चिमी सिमानामा भारत। पाँच प्रान्तहरू के के पर्छन्? सिक्किम, के के परे? वेस्ट बङ्गाल, बिहार, उत्तराखण्ड र के पर्छन् त? उत्तर प्रदेश पर्छन्। नेपालको अन्तर्राष्ट्रिय सिमानामा के पर्छ? तीनतिर चाहिँ भारत पर्छ, एकतिर चाहिँ के पर्छ? चीन पर्छ। साउन्ड कट हुँदै आइरहेछ भन्नुभएको छ। सर क्वेसन नि एकचोटि इङ्ग्लिसमा भनिदिनु ल, बुझ्न सजिलो हुन्छ। ओके ओके, आइफोन क्वेसन इङ्ग्लिसबाट भनिदिन्छु, हुन्छ त्यसो भए। ल, नेपालको अन्तर्राष्ट्रिय सिमानाको उत्तरतिर नर्थतिर के पर्यो? चीनको स्वशासित क्षेत्र तिब्बत पर्यो। पूर्वी पश्चिम र दक्षिणमा के पर्छ? भारत पर्छ। भारतको पाँचवटा प्रदेश पर्छन्। के के पर्छन् त भन्दा सिक्किमलाई छुन्छ, वेस्ट बङ्गाललाई छुन्छ, बिहारलाई छुन्छ, उत्तराखण्डलाई छुन्छ, उत्तर प्रदेशलाई गरेर पाँचवटालाई प्रदेशलाई छुन्छ। हो, स्वशासित क्षेत्र भनेको हुन चाहिँ तिब्बतमा पर्छ, तर आफै शासन हुन्छ, त्यही भएर स्वशासित क्षेत्र भनिएको तिब्बतलाई। हुन चाहिँ चीन हो है त, त्यो चीन हो। ल ओके, त्यसो भए अब त्यस पछाडि प्लस गरौँ। नेपालको जम्मा सिमाना, नेपालको जम्मा सिमाना लम्बाइ, नेपालको जम्मा सिमाना लम्बाइ, नेपालको जम्मा सिमाना लम्बाइ कति हो? जम्मा सिमाना लम्बाइ कसैलाई थाहा छ? कमेन्ट गर्नुहोस् त। नेपालको जम्मा सिमाना लम्बाइ टोटल कति छ? 2926 मिटर छ। नेपालको जम्मा सिमाना लम्बाइ कति छ? 2926 मिटर। नेपालको जम्मा सिमाना लम्बाइ 2926 मिटर रहेको छ। जसमध्ये के छ? जसमध्ये भारततर्फ कति छ? भारततर्फ धेरै छ। भारततर्फ कति छ भन्दा भारततर्फ चाहिँ कति छ? 1690 मिटर लेखेको छु, किलोमिटर बनाउनु ल त्यसलाई। 1690, 1690 किलोमिटर। यहाँ मिटर भएछ, यसलाई किलोमिटर पारौँ है। यहाँ मिटर भएछ, 2926 मिटर त कति पनि होइन, यहाँ हुनुपर्ने किलोमिटर। जसमध्ये भारततर्फ 1690 किलोमिटर र चीनतर्फ चाहिँ कति त भन्नुहुन्छ भने, चीनतर्फ चाहिँ कति त भन्दा 1690 किलोमिटर भनेदेखि बाँकी रहेको 1236 किलोमिटर। जसमध्ये भारततर्फ 1690 किलोमिटर र चीनतर्फ चाहिँ कति छ त? 1236 किलोमिटर छ। भारततर्फ 1690 र चीनतर्फ चाहिँ कति छ त? 1236 किलोमिटर छ। नेपालको जम्मा सिमाना लम्बाइ 2926 किलोमिटर रहेको छ। भारततर्फ 1690 किलोमिटर, चीनतर्फ चाहिँ 1236 kilometre. Sarina, okay, very good. यो भनेको के हो भने यहाँ हेर्नु, धेरैजना झुकेर फेरि पूर्व पश्चिम लम्बाइ चाहिँ 885 लाउनुहुन्छ। त्यो भनेको के हो भने अलिकति कन्सेप्ट लिनुपर्छ यसमा तपाईँहरूले। ल ओके, यो नेपाल भयो भनेदेखि सिमाना लम्बाइ भनेको चाहिँ के हो भने जम्मै यसको वरिपरि सबै जोड्ने। यहाँ एउटा किलो गाड्नुहोस्, यो जम्मै पूर्व पश्चिम लम्बाइ 885 हो, जम्मै जोड्नु पर्यो। यो यस्तो धागो यसरी राख्ने हो, हेर्नु धागो। ल यो जम्मै जोड्नु भयो। अब टोटल तन्काएर भनेदेखि कति हुने रहेछ? 2926 किलोमिटर हुने रहेछ।
ओके, पाइन्छ, नोट पाइन्छ। 2926 किलोमिटर। यो चिनतर्फ कति, यतातिर मात्रै कति त? 1200, 12 तिया 36, 1236 किलोमिटर। बाँकी रहेको यो साइड, यो साइड र यो साइड चाहिँ कति त चाहिँ भन्दाखेरि 1690 किलोमिटर छ। कुरा बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि सिमानाको कुरा? कति अरे जम्मा सिमाना? 2926, 2926 हो, 2926 भन्नु। भारततर्फ 1690, चिनतर्फ 1236। प्लस गरौँ है। ओके, नेपालको सिमानामा, नेपालको अन्तिम सिमानामा रहेका, नेपालको अन्तिम सिमानामा रहेका नेपाली जिल्लाहरू अथवा स्थानहरू भने पनि हुन्छ। नेपालको चाहिँ अघि हामीले भारत अन्तर्राष्ट्रिय सिमानाका कुरा गर्यौं। अब नेपालकै सबभन्दा पूर्वतिर कुन जिल्ला पर्छ, पश्चिमतिर कुन जिल्ला पर्छ, उत्तरतिर कुन जिल्ला पर्छ, दक्षिणतिर कुन जिल्ला पर्छ भनेर पनि बुझौँ हामी। अझै हाम्रो भाषामा के हो त, यतापट्टि अब यसरी पनि नगरौँ होइन। नेपालको यतापट्टि के पर्छ? यो उत्तरी बिन्दु यहाँ छ, पूर्वी बिन्दु यहाँ छ, सबैभन्दा पश्चिमी बिन्दु यतापट्टि पर्छ, दक्षिणी बिन्दु यतापट्टि पर्छ है। पूर्व, पश्चिम, उत्तर, दक्षिण। यसरी हेर्दा नेपालको सबैभन्दा पूर्वमा कुन ठाउँ पर्छ, पश्चिममा कुन पर्छ, उत्तरमा कुन पर्छ, दक्षिणमा कुन पर्छ होइन। यो भनेको यसको मिनिङ यस्तो। अब नेपालको नक्सा यसै गरी बनाउँदै गर्नु भएकै छ होइन। यस्तो छ, यस्तो छ होइन, यस्तै त छ नि, यस्तो अलि चुचो बढी निस्केको, यस्तो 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 छ। सबभन्दा पूर्वमा यो भयो, पूर्वमा यो जिल्ला पर्छ। दक्षिणमा यहाँनिर गएर एउटा जिल्ला छ यहाँनिर दक्षिणमा। उत्तरतिर सबभन्दा यो चुच्चो माथि पुग्छ, पश्चिमतिर चाहिँ यतापट्टि एउटा जिल्ला छ। भने पछाडि सबभन्दा पूर्वी बिन्दु कहाँ पर्यो भन्दाखेरि चाहिँ पूर्व पर्यो ताप्लेजुङको लाङचुङगोला भन्ने ठाउँमा पर्यो होइन, ओलाङचुङगोला। पश्चिम भनेको कहाँ पर्यो? कञ्चनपुरको चाँदनी र दोधारा। उत्तर भनेको कहाँ हो त? उत्तर भनेको यो हुम्ला जिल्ला पर्छ यहाँ, हुम्लाको च्याङ्ला भन्ज्याङ। दक्षिणमा चाहिँ यो झापा भन्ने जिल्लाको लोधाबारी पर्छ है। ताक हुजा भन्नुपर्छ। सिम्पल पनि हो, यो सिम्पल पनि हो। यतै गएँ। अब नेपालको सिमाना भन्ने छ है। के अरे के सम्झिनु पर्यो एउटा फर्मुला हजुरले, ताक हुजा भनेर सम्झिनु भए हुन्छ। चारवटा दिशाको नाम भन्नु त के भन्नुहुन्छ? पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्नुहुन्छ कि दक्षिण, पूर्व, उत्तर, पश्चिम भन्नुहुन्छ? के भन्नुहुन्छ? चारवटा दिशा पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्नुहुन्छ कि दक्षिण, पश्चिम, उत्तर, पूर्व भन्नुहुन्छ? पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्नुहुन्छ है। त्यसो भए पूर्वमा के पर्यो? के पर्यो? ताप्लेजुङ। पश्चिममा के पर्यो? कञ्चनपुर। उत्तरमा के पर्यो? हुम्ला। दक्षिणमा के पर्यो? झापा। ताक भुजा भन्नु है त। ल, एक पूर्वमा के पर्यो अरे? ताप्लेजुङ पूर्व। पश्चिममा के पर्यो? कञ्चन, जिल्लाको हिसाबलाई कञ्चनपुर। उत्तरमा के पर्यो? हुम्ला। दक्षिणमा के पर्यो? झापा। ताक हुजा भन्छ है त। पूर्व, पश्चिम, उत्तर, दक्षिण। ओके, ताप्लेजुङ लेले भने पनि भयो, ओलाङ चुङ गोला, चाँदनी र दोधारा, हुम्लाको च्याङ्ला भन्ज्याङ, झापाको लोधाबारी। ल, नेपालको सबैभन्दा छेउछेउमा पर्ने यो चाहिँ के हो त? नेपालको अन्तिम सिमानामा रहेका नेपाली जिल्लाहरू। नेपालको पूर्व, पश्चिम, उत्तरी सिमाना कहाँसम्म फैलिएको छ भन्छ। नेपालको पूर्वी सिमाना कहाँ हो, पश्चिम सिमाना कहाँ हो, उत्तरी सिमाना कहाँ हो, दक्षिणी सिमाना कहाँ हो? ल, ओके, प्लस गरौँ त, यहाँसम्म हजुरलाई केही कन्फ्युजन नहोला। ओके, अब त्यसो भए नेपालका कि भ्याउनु भएको थिएन, नेपालका प्रदेशहरूको अन्तर्राष्ट्रिय सिमाना भन्ने कन्टेन्टमा जाउँ। नेपालका प्रदेशहरूको अन्तर्राष्ट्रिय सिमाना, नेपालका प्रदेशहरूको अन्तर्राष्ट्रिय सिमाना, नेपालका प्रदेशहरूको अन्तर्राष्ट्रिय सिमाना। क्लोज ग्रुपमा जुमको ग्रुपबाट जोडिने सम्पूर्ण भाइ बहिनीले त थाहा पाइराख्नु भएको छ। यदि तपाईँहरू न्यू भिजनको लाइभमा जोडिनु भएको छ भने हाम्रो 2 दिनदेखि सुरु भएको छ, विशेष गरी प्राविधिक लोकसेवा तर्फको कक्षा सुरु भएको छ। यसमा प्राविधिक लोकसेवा अन्तर्गत फर्स्ट पेपरमा सोधिने 50% 50 मार्क्सको क्वेसन जीके पिएम छ। त्यो जीके र पिएम को कक्षा हिजोबाट सुरु भएको छ। यसो हुँदा तपाईँहरू पनि कक्षामा जोडिन सक्नुहुन्छ। बिचमा यति भने है त। के छ, अल्छी लागिराखेको छ है? अनलाइन क्लास यस्तै हो, अलिकति पहिलो क्लास हो, बोर पनि भइराखेको होला। अब घरमा कसरी बसिराख्नु भएको छ, अल्छी नमानिकन जिउलाई एकदमै चाहिँ फुरुङ्ग पारेर बस्नुहोस् है, अल्छी नगरिकन। साइमन भाइ 885 को कुरा भोलिको क्लासमा आउँछ। ओके, क्रिस्टल एकदम गाह्रो लाग्यो भन्नुभएको छ। कस्तो छ? गाह्रो गाह्रै छ है, लेख्ने गाह्रो छ, कहिले घोक्नु कि के छ हजुरको कुरा? लेख्ने गाह्रो छ, कहिले घोक्नु होइन? ओके, ल नेपालका प्रदेशहरूको अन्तर्राष्ट्रिय सिमाना भन्ने ठाउँमा जाउँ हामी। नेपालमा जम्मा कतिवटा प्रदेश? 7वटा प्रदेश। कतिवटा प्रदेश? 7वटा प्रदेश। 7वटै प्रदेशको नाम त तपाईँहरूलाई थाहै छ, किनभने 7वटा प्रदेशमा तपाईँहरू परीक्षा दिन पुगिसक्नु पनि भएको छ। मधेसमा कोही कोही पुग्नु भएको छैन होला, स्थानीय तहको खुलेकै छैन। अब मधेसमा पनि खुल्छ, स्टाफ नर्स र एचए को त खुलेकै छ जस्तो लाग्छ। अब धेरै ठाउँमा पुग्नु भएको छ, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूर पश्चिम। सुदूर पश्चिम होइन, सुन्दर पश्चिम हो भन्नुभएको छ। धेरैजना सुन्दर पश्चिमको पनि हुनुहुन्छ होला होइन? ओके, 7वटा प्रदेशको सिमानाको कुरा गर्दाखेरि हाम्रो दुईटातिरको सिमानामा के पर्छ भन्दा अलि ठुलोलाई चीन बनाइदिउँ, अलि सानोलाई के बनायौँ त, यता भेनचित्रबाट सानोलाई चाहिँ के बनायौँ त, भारत बनाइदिउँ। चीन र भारत दुइटैलाई छुने प्रदेश कुन कुन होला? नेपालको नक्सा हेर्नु होला, चीन पनि छुने भारत पनि छुने प्रदेश कुन कुन छन्? तपाईँहरूले घोक्नु भन्दा पनि अनुमान गर्नुभयो भने सहज हुन्छ। कुन कुन होला लु भन्नु त? भारतलाई पनि छोको, चीनलाई पनि छोको, कुन कुन प्रदेशबाट हुनुहुन्छ तपाईँहरू? तपाईँहरूको प्रदेशले भारतलाई चीनलाई दुइटैलाई छोको छ कि के छ? आफ्नो आफ्नो प्रदेश सम्झिनु त सुरुमा, को को कुन कुन प्रदेशबाट हुनुहुन्छ? ल ओके, मेरो त छ नि भन्नुभयो है दार्चु। ओके, जिल्ला, ओके, सुदूर सुपमा हुनुहुन्छ। नमस्कार सन्तोषजी, के छ खबर? ओके, लिङ्केज गरेरै गर्ने हो। ओके, हाम्रोले त इन्डिया मात्रै छुन्छ है। कर्णालीमा हुनुहुन्छ भने कर्णालीले कसलाई छुन्छ भन्नु त? कर्णालीले दुइटैलाई छुन्छ? कर्णालीले ओके, कर्णालीले त छुँदैन। भेरी गुड है। त्यसो भएदेखि म बसेको कोशी प्रदेश, तपाईँ बसेको के अरे, तपाईँ बसेको धेरैजना सुदूरपश्चिमको भए पनि काठमाडौँमा बसेर तयारी गरिराख्नु भएको छ। तपाईँ बसेको 3 नम्बर प्रदेश, तपाईँ बसेको 4 नम्बर प्रदेश, अनि गएर सुदूरपश्चिम 1 अनि 3 र 4 जोड्दा 7, यी चारवटाले के छुन्छन्? भारतलाई पनि छुन्छन्, चीनलाई पनि छुन्छन् भने 6 नम्बर प्रदेश भनेको कर्णाली मात्र। कर्णाली मात्रले कसलाई छुन्छ त? चीनलाई छुन्छ। भनेदेखि 2 र 5 मधेस अनि मधेस र लुम्बिनी। मधेस र लुम्बिनीले कसलाई छुन्छन् भनेदेखि मधेस र लुम्बिनीले चाहिँ के गर्छन् त? भारतलाई मात्रै छुन्छन्। भारतलाई के गर्छन् त? मात्रै छुन्छन्। त्यसो भएदेखि हेर्नुहोस् है, चीनलाई छुने प्रदेश कतिवटा भए? एउटा मात्रै भयो, त्यो कर्णाली मात्र हो। भारतलाई मात्रै छुने प्रदेश कतिवटा? दुईटा, मधेस र लुम्बिनी मात्र हो।
चीन र भारत दुइटैलाई छुने चाहिँ के के भयो त? 1 पनि भयो, 3 पनि भयो, 4 पनि भयो, 7 पनि भयो। 1 भनेको कोशी, 3 4। ल त्यसो भए यहाँ हेर्नुहोस् त, हामीले बुझ्दाखेरि दुवैलाई छुने कतिवटा, दुवैलाई छुने कतिवटा भए? 4वटा भए। के के भए? 1 3 4 र 7 दुवैलाई छुने। अनि भारतलाई छुने भन्नु भने कति हुने भयो? लु भन्नु त, भारतलाई छुने कुन कुन हुन्? भारतलाई छुने कुन कुन हुन् भन्नु त? भारतलाई छुने कर्णाली भन्दा फाल्टो सबैले भारतलाई छुन्छ कि होइन? भारतलाई छुने कतिवटा भन्नु? भारतलाई छुने कतिवटा? 6वटा। कुन कुन 6वटा? 1 2 3 4 5 र 7। चीनलाई छुने कतिवटा भन्नु त? चीनलाई छुने कतिवटा? चीनलाई छुने भनेको के हो त? चीनलाई छुने 2 र 5 भन्दा फाल्टो कतिवटा? 5वटा। कुन कुन हुन् चीनलाई छुने? 1ले छोयो, दुईले छोएन कि छोयो? दुईले छोएन। 1 3 4 6 र 7 हैन? ओके, 6 बाहेक सबै ठिक हो। चीन भारतलाई छुने 6 बाहेक सबै, चीनलाई छुने 2 र 5 बाहेक सबै। भारतलाई नछुने भन्नु भने के लाउने? भारतलाई नछुने भन्नु भने के लाउने? भारतलाई नछुने भन्दा भारतलाई नछुने प्रदेश कुन हो भन्नु भने के लाउने? भारतलाई नछुने प्रदेश कुन हो भन्दा के लाउने? भारतलाई नछुने कुन होला? यहाँ हेर्नु त, गोलोबाट हेर्नु त, भारतलाई नछुने भनेको यो हो नि। भारतलाई नछुने भनेको यो हो। भारतलाई नछुने भनेको यो हो। भारतलाई नछुने भनेको कर्णाली मात्रै हो। गुड। चीनलाई नछुने भन्यो भने के गर्नु पर्यो? चीनलाई नछुने भन्यो भने चीन भनेको त यो मात्रै हो। यी चीनलाई नछुने भन्यो भने के लाउने? 2 र 5। ओके, ल हुन्छ। हजुरहरूले कुरा बुझ्नुभयो। नेपालका प्रदेशहरूको अन्तर्राष्ट्रिय सिमानाको बारेमा क्लियरै हुनुहुन्छ कि क्लियर हुनुहुन्न? क्लियर हुनुहुन्छ। ओके, यहाँसम्म अध्ययन गरौँ। भोलि चाहिँ हामी नेपालको जिल्लाको सिमाना, नेपालका जिल्लाको अन्तर्राष्ट्रिय सिमानाबाट सुरु गर्छौँ। नेपालका जिल्लाहरूको अन्तर्राष्ट्रिय सिमानाहरूको अन्तर्राष्ट्रिय सिमाना, अन्तर्राष्ट्रिय सिमानाबाट सुरु गर्छौँ। ल ओके, भोलि त्यहाँबाट सुरु गर्छौँ। आजलाई यति गर्ने हो। तपाईँहरू सम्पूर्णलाई अहिलेसम्म एकदम मजाले बस्दिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यहाँ बसेर बोल्न त सजिलो हुन्छ, तपाईँहरू सबैजनाले एन्सर पनि कमेन्ट गरिराख्नु भएको छ। खासै बोर पनि हुँदैन पढाउनलाई, एकै ठाउँमा बसेर बसिराख्दा चाहिँ बोर पनि भएको होला, तैपनि कसैले पनि बोर नमानिकन सुनिदिनु भएकोमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ है, धन्यवादको पात्र हुनुहुन्छ। केही कसो समस्या पर्यो भने तपाईँ हामी छलफल गर्छौँ। टपिक सकेर फेरि हामी के गर्छौँ भन्दाखेरि पुराना क्वेसनहरू प्र्याक्टिस गर्छौँ। तपाईँहरूले एकदम मेहनत गर्नुहोला। मेहनत गरियो भनेदेखि एकदम यसपाला लोकसेवाबाट सिफारिस हुनुपर्छ है। ल, धेरै धेरै धन्यवाद छ। Thank you very much. शुभरात्रि, गुड नाइट। यहाँहरूको चाहिँ अब के होस् त, खानापिना राम्रोसँग होस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, अध्ययन पनि गर्नुहोस्। बिहान भेट्नुपर्छ, बिहान होइन बेलुका भेट्नुपर्छ भोलिलाई। भन्दा पनि भोलिको क्लास चाहिँ तपाईँहरूलाई, भोलिको क्लास चाहिँ अफ हुन्छ है। भोलि तपाईँलाई सूचना पनि गर्न बिर्सिएछ। भोलि चाहिँ बिहिबार अलिकति धेरै बिहाहरूको पनि अलिक बढी बढी साइड भएकोले गर्दा एउटा म त्यस्तै अर्जेन्टली जानुपर्ने छ। यहाँ हाम्रै युनिभर्सिटीको एकजना साथीको भाइको विवाह छ। भोलि सम्भवतः तपाईँहरूको क्लास हुँदैन, पर्सि शुक्रबार हाम्रो भेटघाट हुन्छ। ल, अफ पो हुने भयो भोलि, एक दिनलाई अफ हुन्छ। सूचना पनि आउँछ होला, अहिले नै तपाईँलाई सूचना गरिदिए पछाडि ढुक्क हुनुभयो नि त। Okay, good night all.